12 क्लास फेल भएपछि ब्याचलर पढ्न पाउँछ कि पाउँदैन? खै हात उठाउँ त, पाउँछ कि पाउन्न? अनि एकपटक प्रधानमन्त्री भएर फेल भए पनि पटक पटक प्रधानमन्त्री किन भइरहेछन् यिनीहरू? सबभन्दा ठुलो कुरा त्यो हो। अब 5 पटक हुने कि 6 पटक हुने, 4 पटक हुने? यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, म आज मिडिया राखेर भन्छु, यी बुढा नेताहरू एकजनाले पनि जनताको बहुमत ल्याउँदैन। स्वास्थ्य मन्त्री हाम्रो कस्तो हुनुहुन्छ? स्वास्थ्य क्षेत्रमा केही पनि ज्ञान छैन। कानुन मन्त्री त्यस्तै, भौतिक पूर्वाधार मन्त्री त्यस्तै। मन्त्री भनेको काम गर्ने ठाउँ हो। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने उसले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ, संसदहरू मन्त्री बन्न पाउँदैनन्। हामी संसदको काम कानुन बनाउने हो, सरकारमा गएर मन्त्री बन्ने होइन। जनतालाई बेकुफ बनाएर पहिला सांसद जित्ने रे, सांसदबाट प्रधानमन्त्री जित्ने, अनि जनताले जिताएको रे। त्यसो हो भने छोराले शाखा अधिकृतमा नाम निकाल्छ, के बाउ शाखा अधिकृत हो त? यदि सांसदबाट जनताले सांसद जिताएको मान्छे प्रधानमन्त्री हो भने, शाखा अधिकृतमा नाम निकालेको छोराले हो भने बाउ पनि शाखा अधिकृत हो। म चाहिँ संसदीय व्यवस्थाको प्रधानमन्त्री हुनुभन्दा नभएकै राम्रो मान्छु। जनतामा जाने, प्रत्यक्ष चुनाव जितेर आउने, सांसदले भोट नहाल्ने प्रधानमन्त्री भने पहिलो संविधान संशोधन गर्छु, त्यहाँ के लेख्न लगाउँछु भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी।
प्रचण्डले तपाईँ प्रधानमन्त्री खोइ भनेर प्रश्न गर्नुभएको थियो, कहाँ आउनुहुन्छ, को प्रधानमन्त्री टाइपको क्वेसन गर्नुभएको थियो। त्यति बेला प्रचण्डले भन्नुभएको थियो तपाईँ पनि एक दिन प्रधानमन्त्री सायद बन्नुहोला भन्दा एकदम ज्ञानेन्द्रजीको त्यो मैले हेरिरहेको थिएँ संसदको त्यो सवाल जवाफमा। अनि प्रचण्डजीले भन्नुभयो ज्ञानेन्द्रजी तपाईँ पनि एक दिन प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेपछि ज्ञानेन्द्रजीको त्यो फेसमा आएको जुन स्माइल थियो त्यो साँच्चै हेर्न लायक थियो, साह्रै एकदमै मिठो स्माइल थियो। अब मेरो प्रश्न के हो भने ज्ञानेन्द्रजी, भोलि साँच्चै तपाईँ प्रधानमन्त्री भइहाल्नुभयो, हुनु सक्नुहुन्छ, यात्रा त्यही हो। यदि प्रधानमन्त्री हुनुभयो भने तपाईँ जब एक दिन ज्ञानेन्द्र शाही प्रधानमन्त्री हुनुहुनेछ, यदि भइहाल्नुभयो भने देश चाहिँ कस्तो हुनेछ त्यो बेला, नेपाल चाहिँ कस्तो हुनेछ?
पहिलो कुरो चाहिँ नेपाल नेपाल जस्तो नै हुने हो, विदेश जस्तो होइन। नेपाल नेपाल जस्तो हुनुपर्छ। यहाँको कला संस्कृति वेशभूषालाई हामीले आधुनिकीकरण गर्नुपर्छ। दोस्रो कुरा चाहिँ के हो भने म चाहिँ संसदीय व्यवस्थाको प्रधानमन्त्री हुनुभन्दा नभएकै राम्रो मान्छु। जनतामा जाने, प्रत्यक्ष चुनाव जितेर आउने, सांसदले भोट नहाल्ने प्रधानमन्त्री भने पहिलो संविधान संशोधन गर्छु, त्यहाँ के लेख्न लगाउँछु भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी। अब अहिले हेर्नुहोस् त, जस्तै अहिलेको प्रधानमन्त्री र म दुइटै सांसद हो। मलाई जुम्लाको जनताले पनि सांसदका लागि जिताएर पठाए, यहाँ मान्यज्यू पनि हुनुहुन्छ, उहाँलाई अछामका जनताले पनि सांसद भनेर जिताएर पठाएको। हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि कहाँका झापाका जनताले सांसद भनेर जिताएको, तर उहाँहरू प्रधानमन्त्री आफै बनेको, जनताले बनाएको होइन। त्यो भए हुनाले म अहिलेको प्रधानमन्त्रीलाई प्रधानमन्त्री होइन कि उहाँ सांसद हो, माननीय सांसद भन्न मन छ मलाई, प्रधानमन्त्री जनताको होइन।
यहाँनिर नि ज्ञानेन्द्रजी यहीँनिर भाइ बहिनीहरूले बुझ्नुपर्ने एउटा कुरा के छ भने प्रजातन्त्रमा अथवा संसदीय व्यवस्थामा हामी के पढिरहेका हुन्छौँ, के देखिरहेका हुन्छौँ र हामीहरूलाई के भनिरहेको हुन्छ भने प्रजातन्त्रको सुन्दरता भनेको के हो भने जनताहरूले जनप्रतिनिधिहरू छान्छन्, ती जनप्रतिनिधिहरूले प्रधानमन्त्री छान्छन्। यसमा चाहिँ अहिले ज्ञानेन्द्रजीले भन्नुभयो त्यो पनि एक किसिमले जनप्रतिनिधिले छानेको प्रधानमन्त्री भएपछि इन्डाइरेक्टली जनताले छानेको प्रधानमन्त्री भएन र ज्ञानेन्द्रजी?
प्रजातन्त्रको संसारको कहीँ पनि परिभाषामा त्यो छैन। तपाईँले त्यो भएर मान्य प्रश्न सोध्नेले अध्ययन पनि गर्नु पर्यो। प्रजातन्त्र भनेको, डेमोक्रेसी भनेको या तपाईँको गणतन्त्र लोकतन्त्र भनेको सबभन्दा ठुलो कुरा के हो भने आफ्नो कार्यकारी प्रमुख आफैले चुन्नु हो, अर्काले होइन। अब यसको उदाहरण म दिन्छु तपाईँलाई। हजुरले कति पढ्नुभयो?
मैले जस एमए गरेँ।
एमए गर्नुभयो। तपाईँले एमए गर्ने बित्तिकै हजुरको बुवा पनि एमए हो?
होइन
अनि तपाईँले एमए गर्ने बित्तिकै हजुरको बुवा एमए होइन भने सांसद जिताएको मान्छे प्रधानमन्त्री कसरी हो?
होइन, अब यसमा ठिक छ।
त्यो जनताबाट होइन। त्यो त संविधानमा के भयो भनेपछि उनीहरू कहिल्यै प्रधानमन्त्री बन्न नसक्ने भएपछि जनतालाई बेकुफ बनाएर पहिला सांसद जित्ने रे, सांसदबाट प्रधानमन्त्री जित्ने, अनि जनताले जिताएको रे। त्यसो हो भने छोराले शाखा अधिकृतमा नाम निकाल्छ, के बाउ शाखा अधिकृत हो त? यदि सांसदबाट जनताले सांसद जिताएको मान्छे प्रधानमन्त्री हो भने, शाखा अधिकृतमा नाम निकालेको छोराले हो भने बाउ पनि शाखा अधिकृत हो।
अब यसमा ज्ञान ठिक छ, ठिक छ, यसमा धेरै डिबेट गर्न सकिन्छ।
यस्तो गलत भाष्य निर्माण गर्न पाइँदैन।
ज्ञानेन्द्रजीको तर्क यसमा मिल्यो कि मिलेन I don't know, किनभने एउटा प्रधानमन्त्री हुनु, लोकसेवा पास गरेर एउटा शाखा अधिकृत हुनु अथवा सरकारी जागिरमा प्रवेश गर्नु यही भिन्न भिन्न कुरा हुन् जस्तो लाग्छ।
हो, एउटै हुन् हजुर।
खैर खासै होइन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो होइन, म हजुरलाई भन्छु किन,
तर यहाँ एउटा प्रश्न म हजुरलाई के सोध्न चाहन्छु भने, जुन एउटा जोस जाँगर छ तपाईँहरूमा, देश बनाउने हुटुटी छ, अनि वास्तवमा सबै जनताहरूले पनि अहिले हेर्दा यो दुईटा बेसिकली अहिले संसदमा हेरिने व्यक्ति तपाईँ पनि हुनुहुन्छ, किनभने तपाईँले ती आवाजहरू बुलन्द गर्नुभएको छ, त्यसको लागि तपाईँलाई हामी स्यालुट गर्न चाहन्छौँ। यहाँ एउटा कुरा के भने, जब तपाईँले यो कार्यकारी चाहिँ जुन एउटा प्रधानमन्त्रीको कुरा गरिराख्नु भएको छ, यसमा मेरो एउटा जिज्ञासा, धेरै मान्छेको जिज्ञासा नै हुनसक्छ। अब मानौ हाम्रो देश त यही हो, हाम्रो देश त यही हो, तपाईँलाई सबै कुरा थाहा छ, धेरै स्टडी गर्नुभएको छ, यहाँको जनताको मानसिकता, उनीहरूको चाहिँ जुन एउटा ट्रेन्ड, त्यसपछि उनीहरूले सोच्ने कुरा, यी सारा कुराहरूको ज्ञान ज्ञानेन्द्र शाहीजीलाई धेरै छ हामीलाई भन्दा। अब यसमा भोलि ज्ञानेन्द्र शाहीजी जस्ता मान्छे डाइरेक्ट जनताले चुनेर प्रधानमन्त्री भए त ठिकै होला, it's good for us, for the nation, तर यो देशमा त्यस्तै हुन्छ भन्ने ग्यारेन्टी त छैन। यो देशमा ज्ञानेन्द्र शाही जस्ता साथीहरू, ज्ञानेन्द्र शाही जस्ता नेताहरू पेरिफेरल भएर कुनै एउटा मान्छे कुनै एउटा पपुलिजमको आधारमा, केही कुरा जनतालाई फ्यालिदिएको आधारमा भोलि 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 त्यो किसिमको स्थिति सिर्जना भयो भने कसै कसैले भन्छन् देश साँच्चै एउटा राम्रो गतिमा जाला कि त्यो रुस र कुन देशको लडाइँ भएको थियो हाम्रो, युक्रेन, देश युक्रेनको चाहिँ स्टाइलमा अगाडि बढ्ला जस्तो लाग्छ। यो गहन प्रश्न हो है।
ल मैले यसको जवाफ दिएँ। यहाँ चाहिँ के छ भने यो बुढा नेताहरूले विशेष गरेर 4-4 पटक प्रधानमन्त्री हुने, यहाँ अहिले तपाईँको विद्यार्थी हुनुहुन्छ, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको जवाबसँगै छ। तपाईँले 12 क्लास फेल भएपछि ब्याचलर पढ्न पाउँछ कि पाउँदैन? खै हात उठाउँ त, पाउँछ कि पाउन्न? अनि एकपटक प्रधानमन्त्री भएर फेल भए पनि पटक पटक प्रधानमन्त्री किन भइरहेछन् यिनीहरू? सबभन्दा ठुलो कुरा त्यो हो। अब 5 पटक हुने कि 6 पटक हुने, 4 पटक हुने, यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, म आज मिडिया राखेर भन्छु, यी बुढा नेताहरू एकजनाले पनि जनताको बहुमत ल्याउँदैन। किनभने अनि यिनीहरूले बहाना के गर्छन्, भोलि कोही कार्यकारी आयो भने देश बेचिदिन्छन्। यिनीहरूले देश बेचेका छैनन्। आज 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यहीँ भएका विद्यार्थी साथीहरूका बाबुआमाहरू आज पनि कोही कतार कोही दुबईतिर काम गरिरहेका छन्। यिनीहरूले देश बेचेका छैन। त्यो भए हुनाले जनताबाट जसले बहुमत ल्याएर आउँछ, नेपालभरिकै 3 करोड जनताबाट जसले 50% भन्दा बढी भोट ल्याएर आएको हुन्छ, त्यो मान्छे त बेकुब आउँदैन नि त। किनभने एउटा निर्वाचन क्षेत्रको जनताले तपाईँको भरममा पर्या हुन सक्छन्, दुईटा निर्वाचन क्षेत्रको जनता भरममा पर्या हुन्छ, 165वटा निर्वाचन क्षेत्रको जनता सबै थोडी भरममा पर्या हुन्छ। सत्यले जित्छ, असत्यले हार्छ। अघि यहाँ साथीले भन्नुभयो, यहाँ सरले भन्नुभयो कि सिओसीले क्वालिटीयुक्त मन्त्री भएनन् भन्नुभयो। त्यही भएर अहिले भन्नुहुन्छ स्वास्थ्य मन्त्री हाम्रो कस्तो हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा केही पनि ज्ञान छैन। कानुन मन्त्री त्यस्तै, भौतिक पूर्वाधार मन्त्री त्यस्तै। मन्त्री भनेको काम गर्ने ठाउँ हो। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने उसले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ, संसदहरू मन्त्री बन्न पाउँदैनन्। हामी संसदको काम कानुन बनाउने हो, सरकारमा गएर मन्त्री बन्ने होइन, हाम्रो कानुन बनाउने हो।
धन्यवाद।
त्यो भएको हुनाले के हुन्छ, त्यतिखेर राम्रो मान्छे आउँछ। अहिले किन नराम्रो आयो? बिचरा प्रधानमन्त्रीले आफ्नो मन्त्री आफै छान्न पाउँदैन, पार्टीले सिफारिस गरेर मान्छे पठाइदिन्छ। ल भन्नुहोस् त, भौतिक मन्त्री कस्तो हुनुपर्छ? इन्जिनियरमा काम गरेको मान्छे हुनु पर्यो, डिजाइनर हुनु पर्यो, यो देशको जियोग्राफी जानेको मान्छे हुनु पर्यो, कहाँ सडक बनाउनुपर्छ, कहाँ पुल बनाउनुपर्छ हुनु पर्यो। 2046 सालदेखि अहिलेसम्म, म जन्मिनभन्दा 2 वर्ष अगाडिदेखि अहिलेसम्म 3 पटक नेपाली जनताले यी पार्टीहरूलाई बहुमत दिए, तर बहुमत दिए पनि आफ्नै पार्टी फुटालेर अस्थायी सरकार बनाए।
आज पनि यो देश विकास नहुनुको मुख्य कारण के हो भने सरकार स्थायी नहुनु, मन्त्रीहरू क्वालिटीयुक्त नहुनु। त्यो भएको हुनाले जनतामा अब दोष छैन। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, 5 वर्ष फिक्स शासन गर्ने, 5 वर्ष राम्रो काम गर्यो फेरि 5 वर्ष दोहोरिन्छ, 5 वर्ष राम्रो काम गरेन 5 वर्ष पछाडि उसले हार्छ चुनाव। यो व्यवस्थामा जानुपर्छ, बल्ल देश बन्छ।
धन्यवाद ज्ञानेन्द्रजी, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
वास्तवमा आजको जुन कार्यक्रम छ यस्तै विचारहरू हामी सुन्ने हो र भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने कसैका विचारहरू, जब नेताका विचारहरू, एउटा इन्टरप्रेनरको विचारहरू आउँछ, त्यो विचारहरूलाई हामीले क्रिटिकल्ली थिङ्क गर्ने हो है। त्यस कारण अहिले बिग्रेको के हो भने ज्ञानेन्द्रजीले भने जस्तै हाम्रो पुरानो सत्ताले, पुराना नेताहरूले जे भने हामी त्यहीतिर लाग्यौँ, हो हो भन्यौँ, यस म्यान भयौँ, हामी झोले भयौँ, त्यही भएर देश बिग्रिया हो, त्यो हुनुहुन्न भन्ने उहाँको कुरा हो। अब तपाईँहरूले भोलि पनि यो अवस्था सिर्जना हुन सक्छ, के थाहा भोलि हामी कसैको झोले हुन सक्छौँ, भोलि नयाँ जेनेरेसनमा पनि त्यो कुराहरू रिपिट नहोला भन्न सकिँदैन। देश यही हो, हामीले जानेको यही हो, मेन्टालिटी यही हो, ट्रेडिसन यही हो, माटो यही हो, धेरै कुराहरूले हामीलाई प्रभाव पारे आउँछ। हामी गरौँ गरौँ भन्दा भन्दै पनि धेरै कुराहरू बिग्रिया आउँछ। त्यसकारण यस्ता कुराहरूलाई हामीले क्रिटिकल्ली थिङ्क गरेर कुन कुरा सही हो, कुन कुरा राम्रो हो, कुन कुरा नराम्रो हो भन्ने कुरा हामीभित्र हामी चाहिँ त्यो ज्ञानको ऊर्जालाई अगाडि बढायौँ भने अभियसली हामी हाम्रो उद्यमशीलता सिक्न सक्छौँ, लिडरसिप सिक्न सक्छौँ र नेताजीहरूले भनेका कुराहरू जुन छन् ती कुराहरूलाई एनालिसिस गरेर हामी अगाडि बढ्न सक्छौँ। ज्ञानेन्द्रजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो हाम्रो डिबेट होइन, हाम्रो यो डिबेट होइन। यहाँ के हो भने आज जुन विचारहरू बाहिर आएका छन्, हाम्रा भाइ बहिनीहरूले ती विचारहरूलाई कसरी ग्रहण गर्ने, ती विचारहरूलाई कसरी सिक्ने र आफूभित्र एउटा लिडरसिप को जुन कुरा छ त्यसलाई कसरी विकास गराउँदै अगाडि बढ्ने र नेपालमा एउटा राम्रो उद्यमशील हुने अथवा नेता हुने अथवा भोलि राष्ट्रपति नै हुने अथवा कार्यकारी प्रधानमन्त्री नै हुने, यस्तै मञ्चबाट अगाडि बढ्ने कुराहरू हुन्। भाइ बहिनीलाई ध्यान दिएर सुन्नको लागि म आग्रह गर्न चाहन्छु। अब म एकदम सिनियर हाम्रो लिडरसँग आउन चाहन्छु, उहाँ दिनेश शाहजी हुनुहुन्छ। अब यहाँ के छ भने उहाँले धेरै वर्ष राजनीति गर्नुभयो, दुई पटक सप्तरीबाट, दुई पटक तिन पटक मानाजीज्यू, चारचोटि उहाँ सांसद हुनुभयो। उहाँ अहिले 62 वर्षको हुनुहुन्छ, जहाँसम्म मलाई लाग्छ, मैले यसो फेसबुक हेर्दा गुगल हेर्दा उहाँ 62 वर्षको हुनुहुन्छ। उहाँ चार पटक सांसद पनि हुनुभयो, उहाँ तिनचोटि हुनुभयो। उहाँ नेपाली काङ्ग्रेसको सिनियर सदस्य हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, शालीन मृदुभाषी बौद्धिक नेता हुनुहुन्छ। उहाँका चासोका विषयहरू राजनीति, मर्यादा, जनसरकार, खेलकुद, विकास, यी कुराहरू पर्छन्। उहाँको एउटा भनाइ छ, तराईमा सिँचाइको व्यवस्था गर्न सकियो भने, कोशी डाइभर्सन बनाउन सकियो भने तराईबाटै कृषि क्रान्ति गर्न सकिन्छ भन्ने टाइपको थिममा उहाँले चाहिँ संसदमा एउटा विचार दिनुभएको थियो। यति भन्दा भन्दै भाइ बहिनीलाई म एउटा कुरा यहाँ एउटा मिठो कुरा भन्न चाहन्छु। हाम्रो ज्ञानेन्द्रजीको पनि एउटा विचार मैले राखेको थिएँ, उहाँले हिजो अस्ति मात्रै भन्नुभएको थियो एउटा कुरा। उहाँले के भन्नुभएको थियो भने ज्ञानेन्द्रजीको विचारमा विश्वमै झुट बोल्ने प्रम खोज्यो भने, विश्वमै झुट बोल्ने प्रधानमन्त्री खोज्यो भने त्यो नेपालमै भेटिन्छ भनेर ज्ञानेन्द्रजीले भन्नुभयो। त्यो विचार पनि म यहाँ राख्न चाहेँ र म हाम्रो दिनेश सरसँगै जान चाहन्छु। दुई दुई पटक तिन तिन पटक सांसद हुनुभयो, तपाईँले के पाउनुभयो, जनताले चाहिँ के पाए?
धन्यवाद। आज यो यहाँ उपस्थित भएर तपाईँहरू जुन आमन्त्रित गर्नुभयो यसको लागि धन्यवाद दिन चाहन्छु र सँगै भावी पुस्तालाई, नयाँ जेनेरेसनलाई हिजोका दिनबाट सिकेर भोलिका दिनमा एउटा विचारहरूलाई अगाडि सार्ने क्रममा आज जुन उपस्थिति भएको छ, जुन विचारहरू आदान प्रदान हुने काम भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। म आफ्नो व्यक्तिगत जीवनमा मलाई लाग्छ 35 सालदेखि नै म विद्यार्थी राजनीतिमा लागेको हुँ। नेपाल विद्यार्थी सङ्घको 12 साल पञ्चायतकालमा, अघोर पञ्चायतकालमा म नेवी सङ्घको सभापति भएर सप्तरी जस्तो जिल्लामा काम गरेको हुँ। धेरैचोटि जेल र थाना त्यो बेला हाम्रो लागि सामान्य जीवन थियो। पछि म 54 सालको जिल्ला विकासको सभापति भए, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य पनि भए र 5 सालको दौरानमा जिल्ला विकासको क्रममा काम गर्दाखेरि स्थानीय समस्याहरूदेखि लिएर विकासका क्रमहरूलाई विचारदेखि लिएर विकासका क्रमहरूलाई कसरी अगाडि बढाउने भन्नेतर्फ हाम्रो अनुभव।